राजा आउँदैछ र फुलमाला लिएर हामी बसेको यहाँ।
अह
हामीलाई कति राम्रो उसले हेरिदिँदैछ संसारमा।
अह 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 तपाईँलाई राम्रो लाग्छ भनेपछि होइन?
अनि राम्रो लाग्छ हाम्रो हर्क साम्पाङ भनेको राम्रो लाग्छ है हामीलाई, राम्रो यो संसारमा सबैलाई हेर्ने, हेरी बुझिदिने, हेरिदिने यो राजा आउँदैछ, हामीलाई स्वागत दिने फुल फुल।
अह राम्रो लाग्छ है? ओहो, भनेपछि अबको यो संसारलाई चाहिँ हेर्ने उहाँले मात्र हेर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नै पर्छ, हेर्नै पर्छ अब।
राजा आउँदै हुनुहुन्छ, राजा
हजुर।
राजा आउँदैछ अरे आमा।
हो हो हो, हेर्नै पर्छ उसले, अब
हो,
अह
दिनुपर्छ
के दिनुपर्छ अरे आमा?
भुक्तानी, उसलाई दिनुपर्छ, संसार हेर्ने भुक्तानी उसलाई दिनुपर्छ।
संसार हेर्ने भुक्तानी चाहिँ उहाँलाई दिनुपर्छ।
यो धरती घाम संसार सबै जनता सबै उसले नै हेर्नुपर्छ।
हो हो हो। अब उसले हेर्नुपर्छ। अब के अरूले चाहिँ नहेर्ने भयो आमा तपाईँको विचारमा?
अब उसको मुनि मुनि हेर्छ नि अरूले पनि।
अरूले पनि हेर्छ। ल, धन्यवाद आमालाई, धन्यवाद।
म त त्यसरी।
वृद्ध आमाहरूसम्म यहाँनिर आइरहनु भएको छ मेयर साहबलाई साथ र सपोर्ट गर्नको लागि। उहाँहरू पनि पक्कै पनि देश एकदम सुन्दर र राम्रो बन्छ, हामीले पनि सुविधा पाउँछौँ भनेर उहाँहरू पनि यसरी हातमा फुलमाला लिएर चाहिँ यसरी मेयर साहबलाई स्वागत गर्नको लागि यहाँनिर देख्दाखेरि पक्कै पनि अब आउने दिनहरूमा चाहिँ देश पक्कै पनि विकास हुन्छ र सुन्दर हुन्छ र हामी जनताले सोचे जस्तै एकदम सुख र शान्ति र समृद्धि जस्तै एकदम सबै कुराको फेसिलिटी हुँदै जान्छ भन्ने पनि तपाईँहरूले यहीँबाट चिन्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला, यति आमा पनि यहाँनिर मेयर साहबलाई स्वागत गर्नको लागि यहाँनिर उपस्थित भइसक्नु भएको छ। यता हेर्नुहोला यहाँ। हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म लेटाङ नगरपालिकामा उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी लेटाङ नगरपालिकामा चाहिँ श्रम संस्कृति पार्टी सङ्गठनको लागि धरानका पिता हर्क साम्पाङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ चाहिँ लेटाङमा चाहिँ पार्टी सङ्गठन गर्नको लागि आउँदै हुनुहुन्छ। यहाँ र लेटाङका सम्पूर्ण श्रम संस्कृति पार्टीमा आबद्ध हुनुको लागि यहाँनिर मेयर साहबलाई चाहिँ स्वागत गर्नको लागि यहाँनिर लेटाङ उपमहानगरपालिकाका लेटाङ नगरपालिकाका सम्पूर्ण यहाँनिर जनताहरू चाहिँ यहाँनिर एकजुट भएर एकढिक्का भएर चाहिँ यहाँनिर लाइनबद्ध रूपमा मेयर साहबलाई स्वागत गराउनको लागि यहाँनिर आइरहनु भएको छ। यहाँ लाइनमा बसिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँ फुलमाला लिएर चाहिँ धरानका पिता हर्क साम्पाङलाई चाहिँ यहाँनिर स्वागत गर्नको लागि चाहिँ यहाँनिर आइसक्नु भएको छ। हेर्नुहोला दर्शकबिनहरू, ल हेर्नुहोला। देश विकास गर्नको लागि पक्कै पनि अब श्रम संस्कृति पार्टीलाई चुन्नुपर्छ भन्ने तपाईँहरूले यहीँबाट पनि थाहा पाइसक्नुभयो होला। यतिखेर चाहिँ नेपालको विभिन्न जिल्ला र नेपाल अधिराज्यभरि श्रम संस्कृति पार्टी सङ्गठन चाहिँ भइरहँदाखेरि आज पनि लेटाङको यो लेटाङ नगरपालिकाभित्र पनि श्रम संस्कृति पार्टी सङ्गठन आजदेखि हुँदैछ। तपाईँहरूले देखिरहनु भएको छ र सम्पूर्ण हाम्रो मेयर साहबको यो पार्टीलाई साथ सपोर्ट र विजेता गराउनको लागि उहाँहरू पनि मनदेखि खुलेर आउनुभएको छ। तपाईँहरूले देखिरहनु भएको छ होला। यसरी नै हाम्रो देश विकास गर्नको लागि पक्कै पनि हामीले सही मान्छेलाई चुन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि हेर्नुहोला लेटाङका सम्पूर्ण जनताहरू आज यहाँनिर एकजुट भएर चाहिँ धरानका पिता हर्क साम्पाङलाई welcome गराउनको लागि यहाँनिर आइसक्नु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ होला, हेर्नुहोला। ल तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँनिर यहीँ फुलमाला लिएर चाहिँ हाम्रो मेयर साहबलाई स्वागत गर्नको लागि यहाँनिर हेर्नुहोला। सम्पूर्ण यस लेटाङका हाम्रो सपोर्टरहरू आज यहाँनिर उपस्थित भइसकेको छ, हेर्नुहोला।
मोर्चा ल्याउनु भएको छ, त्यो अत्यन्तै चाहिँ राम्रो छ होइन, त्यो अत्यन्तै सबैलाई सपोर्ट गर्ने खालको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले पछिल्लो समयको राजनीतिहरू छोडेर म चाहिँ युवा सङ्घको केन्द्रीय कमिटीमा पनि थिएँ, छोडेर चाहिँ म अहिले श्रम सांस्कृतिक पार्टीसँग जोडिएको छु। तर यानि कि म कमिटीमा त बसिहालेको छैन, तर सबै कुराहरू चाहिँ कोअर्डिनेटरको कामहरू चाहिँ उहाँहरूलाई गाइडेन्स गर्ने कामहरू, उहाँहरूलाई चाहिँ होइन अगाडि बसेर जानुपर्छ भन्ने कामहरू चाहिँ हरेक बैठकमा श्रमसँग जोडिएको छ। यहाँ पार्टीको कार्यकर्ता हुँदैन, यहाँ श्रमदाता हुन्छ, त्यो नै एकदमै ठुलो लाग्छ होइन। अर्को कुरा भनेको चाहिँ अरू पार्टीको मान्छेहरूले चाहिँ अब के के कुरा सिकाउँछ, तर हाम्रो हर्क साम्पाङले चाहिँ यो अर्थमा मनपर्छ कि उहाँले ढुङ्गा हान्न होइन, ढुङ्गा बोकेर काम गर्न सिकाउनु भएको छ। पछिल्लोचोटि हाम्रो चाहिँ अहिले अन्तरिम सरकार बन्दै गर्दा पनि उहाँलाई चाहिँ यो सरकारमा हामीले देख्न पाएको भए यो ढलेका संरचनाहरू चाहिँ छिटै बन्ने थियो होला जस्तो लाग्छ मलाई। तर पनि अब होइन, अब 100 दिन पुग्न आँटिसकेको छ, तर एकदमै शून्य छ। त्यो कारणले पनि हामी हर्क साम्पाङलाई चाहिन्छ भन्ने कुरामा चाहिँ जोड दिएर म यो पार्टीमा अब आबद्ध भएर भनौँ यस पार्टी यो चाहिँ संस्थामा चाहिँ अहिले कोअर्डिनेटर भएर काम गरिरहेको छु।
के छ अब तपाईँ खुलेरै मैदानमा, राजनीतिको मैदानमा कमिटीमै बसेर पक्कै पनि आउनुहुन्छ होला होइन?
अब नखुलेको भए यो फुलमाला लिएर आउने नै थिएन होला नि त, पर बसेर हेर्थ्यो होला नि त होइन, ओहो मेरो पार्टीले के भन्छ भनेर हेर्थ्यो होला नि त। तर होइन, म हिजोको दिनमा पनि श्रमसँग जोडिएर धेरै काम गरेको छु। म मेरो पार्टीमा रहँदा पनि हर्क साम्पाङले गरेको काम राम्रो हो भनेर म उहाँको श्रमदानमा धरानमा गएर पनि उहाँको श्रमसँग जोडिएर मैले पाइप पनि बोकेको छु। मलाई लाग्छ कि मैले त्यो धरानको जनताले पानी खाँदै गर्दाखेरि मेरो पनि केही कन्ट्रिब्युसन होस् भनेर मैले पानी पाइप पनि बोकेको छु नि त। त्यो भएकोले गर्दाखेरि उहाँको विचार, अवधारणा, उहाँको ल्याउनु भएको एउटा काम गरेर बाँच्नुपर्छ अबको युथहरू काम हाम्रो देश भनेको त नि अहिले नै हामी अरू देशसँग तुलना गर्न सक्दैनौँ क्या। त्यही भएर हामीले श्रम गर्नुपर्छ, श्रम गरेपछि मात्रै हाम्रो देशको विकास हुन्छ भन्ने उहाँको चाहिँ एकदमै चाहिँ राम्रो खालको एउटा विचार छ, एउटा भिजन छ, मिसन छ। त्यसले गर्दा पनि धेरै मान्छेहरू आकर्षण हुनुभएको छ। अहिले यहाँ देखिराख्नु भएको छ लेटाङ होइन, पहिलोचोटि कमिटीमा फर्मेसन हुँदैछ र पनि यति धेरै मास छ होइन। त्यो भएकोले गर्दा पनि अब खुलेर भन्दा पनि यति आइसकेपछि होइन, म एउटा स्वतन्त्र नागरिक हो, मैले भोट दिन पाउने मेरो अधिकार छ, संविधानले पनि मलाई त्यो दिएको छ। त्यसैले म जहाँ छु होइन, त्यो पार्टीले के भन्छ होइन, मेरो व्यक्तिगत राइट्सको कुरा पनि त छ नि त, किन नखुल्ने? किनकि मलाई हिजो नेकपा एमाले, नेकपा एसले मलाई भाँडामा चामल हालिदिएको थियो, मेरो घरको सबै कुरा पुऱ्याइदिएको थियो र थिएन नि त होइन। हामीले त उहाँ योगदान गरेका थियौँ, तर पनि उहाँका नेतृत्वहरूले गरेको। अब अहिले पछिल्लो समयमा हेर्नु न, मिलिजुली खाउँ जस्तै त भइरहेको छ नि। अहिले पनि अब जेन्जी आन्दोलन पछाडि हेर्नु त उहाँहरू अहिले पार्टी एकीकरण कुरा लिएर आउनु भएको छ। किन भन्दा फेरि पनि जनतालाई भ्रम छरेर फेरि पनि जनतासँग चुनाव जितेर अनि आफ्नो सत्ता चाहिँ गोजीमा राख्नको लागि उहाँहरूले त्यो एकीकरण गरिराख्नु भएको छ नि त। यदि एकीकरण गर्नै पर्दैन थियो हिजो त होइन, 62-63मा माओवादीको जनलहर आएको, हिजो अस्ति भर्खरसम्म चाहिँ बहुमतको सरकार थियो, केले रोकेको थियो? देशका ठुला दलहरू चाहिँ सरकारमा थिए, कङ्ग्रेस र एमाले सरकारमा थियो कि थिएन भन्नु त? थियो नि त। केले रोकेको थियो त? रोकेको थिएन नि त विकास गर्नको लागि। तर के भयो त? पछिल्लो परिणाम त हेरिसक्नुभयो। अब भनेको जनताहरू चेन्ज हुनुपर्छ। जबसम्म तपाईँ हामी जस्तो सुझबुझ भएको मान्छेहरू चेन्ज हुँदैन तबसम्म हामी गुलाम भएर काम गर्न सकिँदैन सर। हस्, thank you so much.
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, लेटाङका जनता अब जागिसकेको छ। जुन चाहिँ पुरानो पार्टीमा उहाँहरू थकित भएर एकदम अब चाहिँ देश विकास हुँदैन भनेर चाहिँ उहाँहरू एकदम थकित भइसकेपछि अब अन्तिम उपाय भनेको चाहिँ श्रम संस्कृति पार्टीलाई साथ दिएर देश विकास गर्नुपर्छ भन्ने उहाँको मूल धारणाका साथ सम्पूर्ण लेटाङवासीहरूले पक्कै पनि मेयर साहबलाई साथ सपोर्ट दिनको लागि हेर्नुहोला। पहिलोचोटि यहाँ पार्टी सङ्गठन हुन गइरहेको छ र पनि यति धेरै साथ र सपोर्ट देख्दाखेरि पक्कै पनि अबको दिनहरूमा धरानका अब चाहिँ देश विकास हुन्छ पनि म तपाईँहरूलाई यहीँबाट भन्न चाहन्छु।
राजा आउँदैछ र फुलमाला लिएर हामी बसेको यहाँ हामीलाई कति राम्रो उसले हेरिदिँदैछ संसारमा।
अह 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 तपाईँलाई राम्रो लाग्छ भनेपछि होइन?
अनि राम्रो लाग्छ हाम्रो हर्क साम्पाङ भनेको राम्रो लाग्छ है, हाम्रो राम्रो यो संसारमा सबैलाई हेर्ने, हेरी बुझिदिने, हेरिदिने यो राजा आउँदैछ, हामीलाई स्वागत दिने फुल फुल।
अह राम्रो लाग्छ है? ओहो, भनेपछि अबको यो संसारलाई चाहिँ हेर्ने उहाँले मात्रै हेर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नै पर्छ, हेर्नै पर्छ अब।
राजा आउँदै हुनुहुन्छ, राजा
हजुर।
राजा आउँदैछ अरे आमा।
हो हो हो, हेर्नै पर्छ उसले, अब
हो,
अह
दिनुपर्छ
के दिनुपर्छ अरे आमा?
भुक्तानी, उसलाई दिनुपर्छ, संसार हेर्ने भुक्तानी उसलाई दिनुपर्छ, उसलाई दिनुपर्छ।
संसार हेर्ने भुक्तानी चाहिँ उहाँलाई दिनुपर्छ।
यो धरती घाम संसार सबै जनता सबै उसले नै हेर्नुपर्छ।
हो हो हो। अब उसले हेर्नुपर्छ। अब के अरूले चाहिँ नहेर्ने भयो आमा तपाईँको विचारमा?
अब उसको मुनि मुनि हेर्छ नि अरूले पनि।
अरूले पनि हेर्छ। ल धन्यवाद आमालाई, धन्यवाद।
मलाई त्यसरी
ल पक्कै पनि।
आमाको नाम भनिदिनुहोस् न।
मेरो नाम श्याम कुमार राईनी, रानी थियो र राई पो म त हिजो बनाइदिएको।
ल ल ल, पक्कै पनि आमाको खुसी।
पुरा यो।
ल तपाईँले सुनिहाल्नुभयो आमाको सोच विचार, पक्कै पनि आमाको जस्तो यहाँ सोच विचार युवाको हुनुपर्छ भन्ने पनि तपाईँहरूले यहीँबाट थाहा पाउन सकिन्छ। र अब केही समयपछि धरानका पिता हर्क साम्पाङ यहाँनिर आउँदै हुनुहुन्छ र यहाँ सम्पूर्ण लेटाङवासीहरू मेयर साहबलाई स्वागत गर्नका लागि यहाँनिर उपस्थित भइसकेको छ। फुलमालाका साथ मेयर साहबलाई स्वागत गर्नका लागि उहाँहरू आइसक्नु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँ प्रत्येकको हातमा चाहिँ फुलमालाले चाहिँ मेयर साहबलाई साथ सपोर्ट दिनको लागि यहाँनिर उपस्थित भइसक्नु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ होला, हेर्नुहोला।
पक्कै पनि अबको आउने दिनमा चाहिँ देश विकास गर्नको लागि पक्कै पनि मेयर साहब धरानका पिता हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ भन्ने एउटा मूल धारणाका साथ उहाँहरू यसरी उपस्थित हुनुभएको छ। हेर्नुहोला, एकदम लामो मासमा चाहिँ दुई लाइनमा बसेर अनुशासनका साथ उहाँहरू बसेर चाहिँ हेर्नुहोला, उहाँहरू धेरैभन्दा धेरै मासमा चाहिँ उहाँहरू यसरी आइरहनु भएको छ। एकदम धरानमा मात्र नभएर अब धरान यो सुन्दर देश नेपाललाई विकास गर्नुपर्छ भन्ने धारणाका साथ उहाँनिर यसरी उपस्थित हुनुभएको छ। हेर्नुहोला,
फुल सहित ए ल ल फुल सहित त्यति बेला उहाँहरू बस्नु भएको छ लेटाङवासी।
ल हेर्नुहोला, अबको केही समयपछि धरानका पिता धरान उपमहानगरपालिकाका श्रम पिता हर्क साम्पाङ यहाँ आउँदै हुनुहुन्छ र उहाँको लागि यहाँ स्वागत गर्नका लागि फुलमाला लिएर चाहिँ यहाँनिर सम्पूर्ण लेटाङवासीहरू चाहिँ आउनु भएको छ। हेर्नुहोला।
जसरी हामी काम गरिराखेका छौँ नि, त्यो देखेर चाहिँ यहाँको सबै जनताहरू चाहिँ हाम्रो कामद्वारा चाहिँ उनीहरू प्रभावित भएर सबै कुरा चाहिँ हुन्छ नै। जसरी भए पनि लेटाङ
जस्तै उहाँले भन्नुहुन्छ ऐना हेर्दा जो देखिन्छ उहाँ हो देश बनाउने, तपाईँ नै देखिनुहुन्छ देशमा होइन?
हामी नै ऐना हेर्दाखेरि अब हामी नै देखिन्छ नि त। अब तपाईँले हेर्नुहुन्छ, तपाईँ नै देख्नुहुन्छ, म हेर्छु, म नै देख्छु, त्यही हो देश भनेको।
हो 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 देश
हामीले नै हेर्नुपर्छ क्या, म चाहिँ के गर्दैछु, कुन बाटोमा हिँड्दैछु भन्ने कुरा चाहिँ हामीले होइन टक्कसँगले आफैले ऐनामा उभिएर हेर्नुपर्छ।
पक्कै पनि अहिले हो
म चाहिँ ठिक छु कि छुइनँ भनेर चाहिँ हामीले ऐनामा उभिएर हेऱ्यो भने मात्रै मेरो अनुहार कस्तो छ भन्ने स्पष्ट हुन्छ नि त होइन।
हो हो भनेपछि अहिले चाहिँ यो यहाँ हाम्रो अर्ग्यानिक फुल लिएर तपाईँहरू स्वागतका लागि बसिराख्नु भएको छ अहिले।
हजुर हजुर, यो चाहिँ स्वागतको लागि है।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
यहाँ चाहिँ अहिले हाम्रो
कति राम्रो उसको फुलबारीमा छ अरे, म एकपालि जानुपर्ने छ। त्यसलाई मन परेर हामीले फुलमाला लिएर यहाँ सबै जनता बसेको
अब आमा आउने साल अब आउँछ नि 74 भोट चाहिँ, भोट माटो है, माटो माटो चिन्नुहुन्छ नि, आँखाले देख्छ नि माटो त नि अझै पनि।
भोट। माटो
माटो चाहिँ भुल्नु भएन है।
माटो त म त मेरो गीतमा पाउँछ, माटो त मेरो गीतमा पाउँछ।
अरू सुन्नु न, अरू नातिहरूले के भन्छ भने नि, हो सुन्नु न, अरूले के भन्छ भने आमा तपाईँको आँखा देखेन म हालिदिन्छु भन्छ कि, त्यो त होइन। म माटो त माटोमै हुर्केको, माटोमै जान्छु, माटोले नै पालेको छ, म भोट माटोले म दिन्छु भने भोट त तपाईँले हाल्नुपर्छ है आमा।
हो ल ल ल ल ल
माटोको यस्तो नक्सा बनाएको हुन्छ कि माटो यति चुली बनाएर राखेको हुन्छ, त्यो चाहिँ हाम्रो नक्सा भनेर देखाएको हुन्छ है त्यतिखेर
हो। ए
हजुर हजुर,
भोट अहिलेको सालको
भोटमा चाहिँ है।
मान्छेले सोध्दैन म त
चुनावको भोट त्यो चिन्ह
चुनाव चिन्ह।
अब आइहाल्छ।
त चुली पो रहेछ।
हजुर
हो, चुली नै चुली बसोस् अब। यो कुम्भकर्ण जस्तो चुली रहोस्।
हो हो आमा, एकदम सही कुरा हो।
आमाको नाम के हो?
श्याम कुमार राई।
आफ्नो ठाउँ आफै बनाउने, नेताहरूको भर परेर भएन।
है भएन, उहाँ पनि नेता त नेतै हो नि
नेता त उहाँ नेता हो, तर उहाँ नेता जस्तो हुनुहुन्न, उहाँ एकदम हामी जस्तो सिम्पल हो।
हुनुहुन्न है।
तर हामी यहाँ यो नेताहरूको भर परेर यो यति घुस खाने, भ्रष्टाचार गर्ने नेताहरूको हामीलाई काम छैन। अब हाम्रो हर्क साम्पाङ मेयरज्यूले जे जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, हामी उहाँकै साथमा छौँ, हामी उहाँकै भरमा पर्छौँ।
हजुर हजुर हजुर।
अब यही हो, धन्यवाद।
अब अन्तिम भनेको नै उहाँ एकजना हुनुहुन्छ,
उहाँै हो अन्तिम भनेको, उहाँ नै हो, हाम्रो मेयर साहेब नै हुनुहुन्छ।
उहाँलाई हेर्न चाहन्छौँ।
उहाँलाई हेर्नु चाहन्छौँ। आज आउनु हुँदैछ, आज एकदम खुसी पनि छौँ, हर्ष पनि लागेको छ।
हजुर, खुसी पनि हुनुहुन्छ है, हर्ष पनि लागेको छ।
हो लागेको छ। अब
हुन्छ, अब आइपुग्न लाग्नु भएको छ भन्ने खालको कुरा यति बेला आएको छ।
आइपुग्नु लाग्नुभयो होला। हजुर, धन्यवाद।
ल तपाईँहरूले सुनिहाल्नुभयो होला, यहाँ लेटाङका जनताका आफ्नो प्रतिक्रियाहरू पनि हामीले लिइरहँदाखेरि उहाँको सोच विचार कति मजाले सपोर्ट गर्छौँ भनेर भनिरहनु भएको छ।
नै राम्रो काम गर्दै गयो भनेदेखि होइन, एकदमै एउटा सफलता र आम उपभोक्ताको, आम जनताको चाहिँ भनौँ न उहाँहरूको इच्छा बमोजिमको कामहरू गर्दै जाँदाखेरि चाहिँ उहाँहरू एकदमै हाम्रो लागि एकदमै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ।
ल हेर्नु होला।
उहाँलाई हामी एकदमै सम्मान गर्नेछौँ भन्ने मलाई लागिरहेछ होइन। एकदमै अहिलेको परिस्थिति एकदमै गम्भीर अवस्थामा छ।
भनेपछि अहिले जनताहरूले त खासै ठुलो अपेक्षा त गरेका छैन नि त। भनेपछि होइन, एउटा राम्रो असल नेतृत्व गर्ने भयो भने सबैले साथ दिने रहेछ भन्ने एउटा प्रमाण पनि त भयो नि त यहाँ, होइन?
राइट राइट, एकदमै 100% राइट। र असल काम गर्ने मान्छेलाई जसले पनि मन पराउँछ र जसले भ्रष्टाचार गरेछ दुई दिनको लागि 2-4 हजार रुपियाँ, 2-4 लाख रुपियाँ पैसा कमाएको होला, हाई हाई बाई बाई भएको होला, तर जनताको लागि काम गर्नु पर्यो के, जनताको लागि काम गर्नु पर्यो, जनताको लागि, घरको लागि होइन, जनताको लागि काम गर्नु पर्यो। म यति भन्दै मेरो कुराहरू।
हस्।
ल तपाईँहरूले सुनिहाल्नुभयो होला, हाम्रो लेटाङका सम्पूर्ण सपोर्टरहरूले मेयर साहबलाई यहाँ वेट बसिरहनु भएको छ र उहाँहरूले चाहिँ एकदम अब अन्तिम विकल्प भनेको धरानका पिता हर्क साम्पाङ मेयर हुनुहुन्छ, उहाँलाई मात्र हामी साथ सपोर्ट दिन्छौँ भनेर उहाँहरू यहाँ उपस्थित भइसक्नु भएको छ। र बाँकी अब उहाँ आइसकेपछिको दृश्य तपाईँहरूलाई हामी देखाउनेछौँ। अहिले चाहिँ तपाईँहरूमा छुटिन चाहन्छु। जय देश, जय नेपाल, जय हर्क साम्पाङ।